पनि कति किन्नु जति किने पनि पुग्दैन, कति छैन। सबैभन्दा लास्टमा छु। यतापट्टि उतापट्टि पनि खोला बगिरहेको छ साथीहरू। साथीहरू सबैजना नमस्कार। आज चाहिँ म चाहिँ अरू केही पनि नबोलेर साथीहरू, यता चाहिँ हाम्रो चाहिँ बाटो बन्द बनाइदिएको अवस्था भएको छ साथीहरू। हामी चाहिँ यतादेखि मकै खनेर उताको गाउँतर्फ जाने बेला माथि लेकमा पानी परेर साथीहरू एकदम ठुलो, हामी चाहिँ जो खोलामा आइपुग्यौँ होइन, खोलामा चाहिँ यति खतरा पानी परेको छ कि साथीहरू यति ठुलो बाढी आइरहेछ। आमामामामामा यति ठुलो पानी आएको कि साथीहरू, माथितिर चाहिँ लेक हो, त्यो लेकको पानी चाहिँ बगेर आउँदा आउँदा जम्मा खेरिँदापछि हाम्रो गाउँ हुनेमा चाहिँ यति ठुलो आउँछ कि साथीहरू। अनि यतातिर बहिनीहरू पनि आइरहेछन् यतातिर होइन, यतातिर गाउँ, यतातिर गाउँहरू छन् साथीहरू। यतातिर चाहिँ हाम्रो चाहिँ ओइ डल्ले पता न, उसलाई चाहिँ एकदम खेल्ने लहर भएको रे होइन, ऊ चाहिँ खेल्दै हिँडिरहेछ। एकदम गाह्रो भयो साथीहरू। यतातिर चाहिँ रोड छ, यता फेरि गाडी जाने बाटो पनि बिग्रिसक्यो होइन। ए my my, यता चाहिँ घाम पनि लागिरहेको छ। आज चाहिँ बिदा भएको दिन चाहिँ बच्चाहरू पनि हामीसँग हिँडिरहेछन्। ऐ बाबु उता नजाऊ है, लग्ला नि माथिबाट तानेर। उसलाई चाहिँ के लहर लाग्यो हो कुन्नी। अब हामी चाहिँ आज यतै बस्ने हुन्छ कि। ल यति खतरा पानी, अब बर्खामा चाहिँ कति धेरै आउने हो, आजकल नै यस्तो पानी आइरहेछ। यतातिर पुरा उज्यालो, माथितिर घाम सूर्य पनि देखिरहेको छ भने साथीहरू, यतातिर चाहिँ माथि लेकबाट पानी आएर चाहिँ यस्तो बाटो पलक बनाइदियो। अब हामीहरू जाऊँ है उता भैँसी सैसीको छापा पनि के भयो, हाम्रो दाउरा साउरा नै सबै बिच्चियो होला। यस्तोमा आफ्नो काल आफै खोज्दै गए मात्रै हो, घर फर्केर जानुपर्छ ल। यतापट्टि उतापट्टि पनि खोला बगिरहेको छ साथीहरू, जो बिचमा खोला बगिरहेको छ यतापट्टि पनि गाउँ छ होइन, यतापट्टि गाउँ छ। अनि यसरी सर्लक्कै गयो होइन खोला, अनि वन जङ्गलहरू छन्। अनि यतापट्टि पनि गाउँ छ साथीहरू, यतापट्टि पनि गाउँ छ। अनि जो हाम्रो यता पछाडिपट्टि पनि ठ्याक्कै यताबाट रोडले होइन, यताबाट पनि गाउँ छ साथीहरू। हाम्रो गाउँ नै यतापट्टि यो चाहिँ पुरै खोला, जो हाम्रो बिचमा खोला छ साथीहरू। अनि बर्खामा चाहिँ आवतजात गर्न गाह्रो हुन्छ, यो चाहिँ सजिलो बाटो हो होइन। माथि पनि पुल त छन त छ, तर माथि घुम्न अलिक ढिला हुन्छ। यहाँ चाहिँ ठुलो पानी नआउँदासम्म चाहिँ हामी चाहिँ यही बाटो हिँड्ने गर्छौँ। अब असार अन्तिमदेखि चाहिँ यो खोलामा सकिँदैन, वर्षको एकपटक मान्छे खान्छ होइन यो खोलाले। अनि माथि पुल बनाएकोदेखि चाहिँ पोहोर साल मात्रै खोलाले चाहिँ खाएको छैन, नत्र त मैले थाहा पाएकोदेखि चाहिँ एक वर्षमा एउटा मान्छे त बगेर मरेकै हुन्छ साथीहरू। लगभग 2-3 घन्टा, 3 बजेदेखि पानी परेको होइन, 5 बजे बिरु भएको, अरे 4 बजे बिरु भएको, 5 बजे 1 घन्टा जति हुन लाग्यो खोला आएको चाहिँ सुकेको छैन। अहिले चाहिँ अलिक कम भएको छ। ल हामी पनि लागौँ टोलीहरू घरतिर फर्किहालौँ, जाऊँ जाऊँ। हामी चाहिँ लागेको साथीहरू, यतापट्टि हाम्रो पछाडिपट्टि यति खतरा खोला आएको छ। अब चाहिँ हामी चाहिँ गएर चाहिँ यताउता केही मिलाउनु पर्ने छ हाम्रो भैँसीको छापाहरू नै। साथीहरू हामी चाहिँ फर्किसक्यौँ। उतातिर चाहिँ दनदनी खोला आएको छ भने यतातिर चाहिँ सूर्य निस्किसकेको छ। पुरै पानी एकैछिन परेर एकैछिन यस्तो भएको छ साथीहरू। हाम्रो भैँसीको छापा भन्नुपर्दा चाहिँ साथीहरू यो के तिरपाल आयो यो जमानामा, पुरै हिलामा डुबिया छन् बरै नि।
यसले एउटा पानी सोच्दैन कि के हो, एउटा पानी सोच्दैन। अहिले साँझ सुत्ने बेलामा मैले चाहिँ तल स्याउलाहरू ओछाइदिन्छु साथीहरू। पैसा चाहिँ 4-5 हजार खाएको तिरपाल, एक वर्ष पनि नटेक्ने तिरपाल, कुन खालको तिरपाल हो, कुन कम्पनीको तिरपाल हो साथीहरू। पुसो भएर जन्मिनु पनि गाह्रो छ कि बर्खा मासमा यस्तो हिलामा भए पनि सुत्नुपर्छ साथीहरू, के गर्नु। अनि यतातिर पनि म जाँदैछु। अगाडि मैले बोकेको दाउराहरू के कस्तो भयो लौनु साथीहरू, दाउराहरू पनि सबै बिजिसक्यो छ। अब केले आगो बनाएर खाने हो, आगो कसरी सल्काउने हो त, छट्टै भयो छ नि त। यतातिर त पुरै बिज्यो छ, बिज्यो छ साथीहरू। भए नि थोरै भए पनि मैले भित्र पनि अलिकति त राखेकै छु साथीहरू। मकैहरू पनि यस्तो भइसकेको छ, पारी पाजी केरा पनि के गर्नु, छिनछिनै निकै दिन समयपछि पानी परेको होइन, अनि एक घन्टा जति परेको अनि बिडो भएको, तर खोला चाहिँ ठुलै आइसक्यो कि साथीहरू। अनि यस्तै नै छ हाम्रो मौसमहरू चाहिँ, हाम्रो वनहरू चाहिँ। हेलो हिरो दर्शन, दर्शन हिरो दर्शन कहाँ हो दर्शन?
अब कौन हो जाबे का
हिरोले पनि मलाई बालै दिएन के साथीहरू। अनि मैले के गर्ने, मैले मात्रै बालै दिएर भएन, उसले बालै दिएन। Hello hello hello
Hello hello hello.
hello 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 hello. आमामा मलाई टोइलेट जाने यति हतार भएको छ कि साथीहरू, म चाहिँ एकैछिन टोइलेट जान्छु। मैले चाहिँ साथीहरू हामीले चाहिँ अगाडि भर्खर पानी परेको मौका छोप्दा चाहिँ यतातिर चाहिँ मैले चाहिँ सेमेर लास्टमा खाने मकै छर्नको लागि चाहिँ मैले चाहिँ यता खन्न लाग्छु साथीहरू। यतातिर बर्खा मल छ, यो छेतर्न बाँकी छ साथीहरू। अब चाहिँ पानी परेको मौकामा छर्ने भनेको होइन, पानी त बर्खा लागिसक्यो, बर्खाभरि पर्छ, तै पनि अस्तिदेखि चाहिँ पानी नपरेर चाहिँ कस्तो उ भएको थियो के, चाम्रो न चाम्रो भएको थियो। त्यही भएर आज मैले खन्न लाग्छु। यता मैले विचार गरेको त एकदम कौलो भएको छ कि साथीहरू।
खन खन खन
अनि म चाहिँ अब चाहिँ लाग्छु। बाबुलाई उता लैजा।
आजा।
डेट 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 ऊ पाङ्रा निस्क्यो, पाङ्रा निस्क्यो हाल्यो केटा।
झारीको छ झारीको।
कस्तो चाम्रो भएको कोनमा
निकालेको।
हो नौजाबे के माङ जाने
क्या मांगले
अब कोदालीभरि कहाँ गयो छ भने
ताहलो माको चान्स ढिगाउनु होन गर्दा म झिक्रा पनि ख्याके नि
वैशाखदेखि छोड्न लागेको बर्खामल असार महिना लागिसक्यो, बर्खामलले छोड्दैन। अब त झन् फेरि बर्खामल
पहिला आज झाउन्डै आँगन धोनु रे त्यति
खेर्ने सिजन आइसक्यो। ल खन्नु
आँगन टिक आज अरू पनि
यतातिर चाहिँ खन्दै हुनुहुन्छ। यतातिर चाहिँ कस्तो कौलो भएको छ, तर अस्तिको भन्दा त कौलो भयो हो भने।
आऊ पनि
के भयो यो केटालाई? खन्न त बाबु, त्यो सानो कुतीले खन्न त बाबु।
नाम
1, 2 3 रहेछ है। फाइनली साथीहरू मैले चाहिँ यता चाहिँ मलसल छेतारेर पनि यति धेरै खनिसकेँ। एकदम खुसीको कुरा के चाहिँ साथीहरू, मैले चाहिँ यहाँ चाहिँ खेत खन्ने मिसिन लगाएको छु कि साथीहरू। हाम्रो मिसिनदार चाहिँ हाम्रो खतरा हुनुहुन्छ, हाम्रो मभन्दा बढी खेल्नु भएको छ मिसिनदारले चाहिँ।
सिन्ने त बान्दैन कस्तो त्यहाँ
म चाहिँ के गर्नु, कोदाली बोक्यो, त्यही भएर ढिलो खन्न लाग्छु। एकदम कौलो भएर रहेछ कि अस्तिभरि पानी नपरेर छर्नै खन्नै पाइएन, अनि आज चाहिँ यस्तो खन्नु परेको छ। साह्रै नै रमाइलो भएको छ। र माटो पनि के हो यस्तो नराम्रो नराम्रो जस्तो छ।
म त थाकिसकेँ।
नजी जवान गिरले लाखै पाउँछ।
ओरिजिनल मिसन भनेको ओरिजिनल हो साथीहरू। मैले एक दुई कप खन्ने बेला यति धेरै खन्नु भएको छ, त्यो पनि मेरो यहाँ सासै रोकिन लाग्छ। कति गाह्रो हो यो काम गरेर गर्न खान सकिन्छ कि सकिन्न जस्तो।
मेता गयो सिधा जाए सिधा। छ्याप भ्या छ्याप टाबे।
ल आयो कहाँ खन्नु लाग्यो त्यो भयो, कति मिनटको भयो
तिनको।
साथीहरू? नानी त हामीले चाउमिन च्यालेन्ज गर्ने बेलामा खोर्सानी खानेमा त मभन्दा कडा छ, खन्नेमा पनि एकदम कडा छ। लौ नानी खनिहाल। आमामा यस्तो हुनुपर्छ के, गाउँघरमा हुर्किएको बच्चाहरू चाहिँ कडाइ हुन्छन् के साथी,
होर्ला तातले तर के।
कडाइ हुन्छन्। तर म चाहिँ छैन, सबैभन्दा लास्टमा छु। के गर्नु हो?
ताक ताक ताक।
हो सबै मेरो भागो
म घोडै
सक्दैन होला म।
डल्लै क्यामेरा किर्न गरे।
कोदाली सातम किलो तिमीले सानोले खानु।
अरे कोही म त घोप्टी छैन किन
आयो वैशाखदेखि खन्ने छर्ने जोड्नेले असार महिनासम्म नि छोडेको छैन। के को दिनदेखि बुझेर
आमा ननङै मनन।
बना खेल्ने क्या बना
भाइ
मेता गयो ताकि सिधा गयो
यति धेरै पानी परेर पनि यी बिचमा यति फुस्रो छ कि नभेटाको आगो।
नौ आएको धेरै तल बस्ता चिलो हुन्छ
ल
मगाएको सिधा।
ल 2 मिनटमा फिनिस गऱ्यो भने एकैछिन, गरेन भने दिन महिना महिना रहन्छ
100 2
यति ढोक्न सकिन्छ सकिन्छ टाढो आँखा
साथी। के भयो कतै
आँखा बजार टाढो
Bo?
1 2 3 4 5 6 7 8 9 वटा 11वटा।
Bo, mami?
ताइ बिना गाउँ बिना उयो भएको।
साथीहरू खनेर नै सिद्धियो। अब चाहिँ आज चाहिँ खासै पसिना पनि झरेन, किनभने पानी परेर शीतल गरेको थिएँ नि त। अनि त्यसैले चाहिँ साथीहरू यतातिर पनि मौसमहरू पनि एकदमै राम्रो भएको छ होइन। बर्खाको सिजन छ, जताततै नै हरियाली छ साथीहरू, जताततै मकैले भरिएको छ साथीहरू। त्यही भएर यो मौसम त त्यत्तिकै नै राम्रो र रमाइलो देखिन्छ साथीहरू। त्यसकै साथसाथै यी तलतिर पनि मकै बारीमा आफ्नो सेमीको ठ्याक्राङहरू हाल्दै हुनुहुन्छ। कोहीमा ढलाउने भएको छ, कोहीमा भर्खर गुट्टाएर सिद्धा छौँ साथीहरू, कोहीमा चाहिँ हामीले चाहिँ पछा मकैहरू भर्खरै खन्दैछौँ साथीहरू। हाय बाबा रे, यतातिर चाहिँ बच्चाहरू पनि खेलिरहेछन्। कस्तो मजाले खेल्छन् के यिन तिन भाइ बहिनीहरू। दुईटा चाहिँ मेरो भुरा हो, यो सानो बाबु चाहिँ बहिनीको छोरी हो। जान्छु म पनि अब चाहिँ हात खुट्टा धुन साथीहरू। कोदाली पनि त माथि लग्नु पर्यो होइन। कोदाली खै, कोदाली राख्नुभयो कोदाली? अब यो कोदाली त तलतिर दिए हुन्छ त, काम सिद्धियो होइन। हाम्रो कोदाली भरि दुईवटा चाहिँ कहाँ गएको के साथीहरू। ल यहाँले चाहिँ यतातिर खुट्टा पनि धुन लाग्नु भएको छ। यतातिर हाम्रो मकै पनि सबै हराएको छ होइन। आजकल त हाम्रो फुल पनि सिद्धिसक्यो। खायो मेरो त कामै काम। अब अगाडि पानी नआएर यो थाल पनि मास्न भ्याइएन।
मका तो मन कुइन टाल दिबे।
जाने जाने जाँगर त जाने अल्ल बले ल्याङ्न ख्याङ जाने
आके कुइन जागा आके कुइन।
एकदम हामीले चाहिँ अर्ग्यानिक साबुनले पो धुन सक्छ साथीहरू, अन्त खरानीले जस्तो साबुन पनि कति किन्नु, जति किने पनि पुग्दैन, कति छिटो सिद्धिन्छ। अब दिनमा त चार पाँच पटक भाँडा माझ्नुपर्छ, अनि के साबुन हुन्छ त्यही भएर कोइलाको खरानी बन्छ, त्यहीले नै भाँडा राम्रो पनि हुन्छ। मेरो खुट्टामा पनि हालिदिनु। अब
खुट्टा।
यस्तो पानी हालिदिने मान्छे कहाँ पाउनु मैले होइन। मेरो अङ्कल फेरि मुमा सल्लाह मारेर गएको।
यो कसरी सोचेको? तोर्न जाइजो।
ल। आमामा यति राम्रो हुन्छ कि साथीहरू खरानीले पनि। आमामा गाउँघरमा काम जति गरे पनि नसिद्धिने। ओहो म त दिक्कै परेँ। एउटा काम गरे एउटा अझ सबै बिहान उठेकोदेखि कामभरि देखाउने भए त।